दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ यस सम्बन्धमा पनि महत्त्वपूर्ण समाचार रहेको छ भने निर्वाचन नजिकिएको छ, भोलि मात्र मतदान हुने मिति हो। भोलि फागुन 21 गते कुन ठाउँमा के हुँदैछ र देशभर कहाँ के भइरहेको छ सम्पूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। सर्लाहीमा मतदातालाई पैसा बाँडिरहेका राष्ट्रिय मुक्ति पार्टी नेपालका कार्यकर्ता पक्राउ। बहससहित पक्राउ परेका नेकपाका उम्मेद्वार चौधरी विरुद्ध दुईवटा कसुरमा मुद्दा दर्ता हुने। शून्य समयमा विभिन्न ठाउँमा झडप, ललितपुर र कैलालीमा चल्यो गोली। इजरायल र अमेरिकी आक्रमणमा इरानमा 1000 भन्दा बढीको मृत्यु। मध्यपूर्वमा अमेरिकी सेनाको सबैभन्दा ठूलो अखडामा चेप्र्यास्त भएको जानकारी। सर्लाही 3 का रासपा उम्मेद्वार कलवार कालो सूचीमा। ललितपुरमा प्रहरीमाथि श्रृङ्खलाबद्ध आक्रमण, चाँगाथाली स्थितमा हवाई फायर, झम्का खोलामा कुटाकुट। रासपा उम्मेद्वार शाहको उम्मेद्वारी खारेजी विरुद्ध दिएको रिटको सुनवाई निर्वाचनपछि मात्रै हुने। निर्वाचनको सम्पूर्ण तयारी पूरा, गृह मन्त्रालयको रिपोर्ट। चुनाव बिथोल्ने माथि निर्मम बल प्रयोग हुन्छ एआईजी कार्की। सशस्त्रका दुई डीआईजीको पदावलीमा चलखेल सुरु। निर्धक्क भएर मतदान गर्न कार्यवाह प्रमुख निर्वाचन आयुक्त भण्डारीको आह्वान। 9वटा सुतली बम र सुँगुरको टाउको सहित वीरगञ्जबाट 3 जना पक्राउ। मोदीले बालेनलाई शुभकामना दिएको भन्दै भ्रम फैलाएको व्यक्ति समातिए। केन्द्रीय सुरक्षा समिति बैठक भोलि हवाई गस्ती सहित सम्पूर्ण ठाउँमा हवाई गस्ती हुने सरकारको बाचा। माथिल्लो डोल्पामा खटिएका 5 निर्वाचित कर्मचारी बिरामी, सेनाको हेलिकप्टर मार्फत उद्धार। नेकपा एयरलाइन्सको दमाम र दोहा उडान बुधबार र बिहिबार रद्द। ट्रान्जिट परेर युएईमा रोकिएका नेपालीको विवरण सङ्कलन गर्न सुरु। धमाधम तयार हुँदैछन् मतदाता स्थलहरू। यी र यस्तै महत्त्वपूर्ण समाचार रहेको छ। अझ विशेष गरी झापा 5 मा रहेको सबैले इपिसेन्टर भनेर चिनिएको दुई प्रधानमन्त्री बीच हुन लागेको प्रतिस्पर्धामा बीच पनि कस्तो समाचार रहेको छ भन्ने विषयमा पनि हामीले महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। निर्धक्क भएर मतदान गर्न कार्यवाह प्रमुख निर्वाचन आयुक्त भण्डारीको आह्वान। निर्वाचन आयोगका कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बिहिबार हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा निर्धक्क भएर मतदान गर्न सम्पूर्ण मतदातालाई आग्रह गरेका छन्। निर्वाचनको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी सम्पूर्ण तयारी भइसकेको जानकारी दिँदै उनले आफ्नो मताधिकार प्रयोग गर्न आग्रह गरेका हुन्। गत भदौ 23 र 24 गते भएको नवयुवाहरूको विद्रोहपछि विकसित विषय परिस्थितिमा यो आकस्मिक निर्वाचन हुन गइरहेको उनले जानकारी दिएका हुन्। कार्यवाह प्रमुख आयुक्त भण्डारीले निर्वाचनले नेपालको संविधान र संघीय लोकतान्त्रिक व्यवस्थालाई अझै दृढता र एवं परिपक्वता बनाउने विश्वास व्यक्त गरेका छन्। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित मुक्त वातावरणमा सम्पन्न गर्न आयोग सम्पूर्ण रूपमा तयार गरेको बताएका हुन्। निर्वाचनलाई कुनै पनि अस्वच्छित र यस्तो गतिविधि गर्न प्रभावित हुन नदिन आस्था, विचार र सिद्धान्त निष्ठान्त निर्देशन एवं परिचालन हुने वातावरण बनाउन आयोग दृढतापूर्वक संकल्पित गरेर अगाडि बढेको उनले जानकारी दिएका छन्। मतदातालाई मतदानको नैसर्गिक अधिकार र कर्तव्य दुवै भएको उल्लेख गर्दै उनले लोकतान्त्रिक व्यवस्थामा निर्वाचन सबैभन्दा ठूलो अनुष्ठान भएको बताएका छन्। उनले मतदाताको सहभागितालाई राजनीतिक सचेतना, सामाजिक र जिम्मेवारी र नागरिक संलग्नताको उच्चतम अभिव्यक्तिहरूको रूपमा लिएको भन्दै सुनिश्चित मतदाताले शासनप्रतिको नागरिक अपनत्व बढाउने समेत बताएका छन्। निर्वाचन व्यवस्थापनका सन्दर्भमा राजनीतिक दल, उम्मेद्वार, नागरिक समाज, सञ्चारकर्मी, आम सञ्चार माध्यम लगायत सबै सरकारवालाहरूबाट प्राप्त सहयोगको आयोगले अपेक्षा गरेको समेत बताएका छन्। प्रतिनिधिमूलक शासन व्यवस्थाको आधारशिला नै निर्वाचन भएको र आफूले रोजेको प्रतिनिधि सभा मार्फत शासन सञ्चालन गर्न पाउने जनताको अधिकारलाई निर्वाचनले नै वैधता प्रदान गर्ने हुँदा बिहिबार आफ्नो मतदान केन्द्रमा उपस्थित भई निर्धक्कका साथ मतदान गर्नुहुन आह्वान गरिएको छ।
सर्लाहीमा मतदातालाई पैसा बाँडिरहेको राष्ट्रिय मुक्ति पार्टी नेपालका कार्यकर्ता पक्राउ परेका छन्। सर्लाहीमा मतदातालाई पैसा वितरण गर्दै गरेका राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपालका एकजना कार्यकर्ता पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय सर्लाहीका अनुसार पक्राउ पर्नेमा जिल्लाको हरिपूर्वा नगरपालिका 2 निवासी 65 वर्षीय पुरुषोत्तम यादव रहेका छन्। उनलाई गए राति सोही ठाउँबाट मतदातालाई रकम वितरण गर्दै गरेको अवस्थामा सशस्त्र प्रहरी बलको टोलीले नियन्त्रणमा लिएको हो। प्रहरीले उनको साथबाट 25,000 नगद बरामद गरेको छ। पक्राउ परेका यादवलाई जिल्ला प्रहरी कार्यालय सर्लाहीको हिरासतमा राखेर थप अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका सूचना अधिकारी तथा डीएसपी सरोज राईले न्युज नेपाल टिभीलाई जानकारी दिएका हुन्। निर्वाचन बिथोल्न विभिन्न समूहहरू सक्रियता, सुरक्षा कडा। निर्वाचनका लागि अब केही घण्टा मात्र बाँकी रहँदा देशभरका सुरक्षा निकायहरूको ध्यान निर्वाचन सुरक्षामा केन्द्रित भएको छ। संवेदनशील मतदान केन्द्र, सम्भावित झडप हुने क्षेत्र र आचार संहिता उल्लङ्घनका गतिविधि नियन्त्रणमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएका छन्। तर केही बेला र यही बेला विभिन्न ठाउँहरूमा सहित काठमाडौँ सहित विभिन्न जिल्लाहरूमा सवारी साधन आगोजागीदेखि नक्कली बमहरू राखेर नागरिकलाई त्रास फैलाउने तत्त्वहरू सक्रिय हुन थालेका छन्। नागरिकको जीवधनको सुरक्षा व्यवस्था गर्न मुस्किल पर्ने देखिएको छ। मंगलबार बिहान करिब 4 बजेतिर काठमाडौँको नैकाप र सुकेधारामा दुईवटा गाडीमा आगजनी भएको थियो। बासा च 1401 र BAA 3836 नम्बरको सवारी साधन थिए। प्रहरीको टोलीले जानकारी पाएपछि घटनास्थल पुगेको थियो। घटनास्थलमा निर्वाचन बिथोल्ने कार्यमा लागेका दुर्गा प्रसाई समूहका सम्बन्धित पर्चाहरू भेटिए। सवारी साधन आगो लगाउने उनीहरू नै मान्छे थिए। सवारी साधन पनि उनीहरूको आफ्नै भएको खुल्यो। सोमबार निर्वाचनको मौन अवधि सुरु भएकै राति विराटनगरको संवेदनशील क्षेत्रमा शंकात्मक वस्तु फेला परेपछि स्थानीय प्रशासन र सर्वसाधारणहरूमा त्रासको वातावरण बन्यो। कालो प्लास्टिकको झोलामा लपटिएको बमको आशंका गरियो, तर त्यहाँ केही थिएन। सुरक्षा कडा पारियो। सीसी क्यामेरा फुटेजमा मध्यराति स्कुटर चढेर आएका एक व्यक्तिले झोला छाडेर हिँडेको दृश्य देखिएपछि नेपाल प्रहरीले तत्कालै उक्त क्षेत्रमा सिल गर्यो। मंगलबार बिहान करिब 7 बजे सेनाको टोलीले हेर्दा झोलाभित्र कुनै विस्फोटक पदार्थ नभई केवल माटोको हाँडी राखिनेको पूजाको सामग्री फेला परेको थियो। घटनामा कुनै विस्फोटन वस्तु नभेटिए पनि निर्वाचनको समयमा सार्वजनिक स्थलहरूमा यसरी त्रास फैलाउने गरी वस्तु राख्ने व्यक्तिहरूको खोजी तीव्र भइरहेको छ। एक साता अगाडि मात्र विराटनगर नगरपालिकामा 7 डाँफे चोकमा कालो प्लास्टिकको पोकाभित्र शंकात्मक वस्तु रहेको सूचना प्राप्त भएको थियो। सूचनापछि नेपाली सेनाको विराटनगर विमानस्थल तैनात बम डिस्पोज टोली सहितको फौज तत्काल परिचालन गरिएको थियो। संयुक्त रूपमा क्षेत्रलाई सुरक्षित बनाउँदै शंकात्मक वस्तुलाई निष्क्रिय पारिएको थियो। त्यसैगरी कोशी प्रदेशकै ताप्लेजुङ जिल्लामा पनि 8 राई तेरबिडिए गाउँमा 3 पञ्चायत स्थित हाङपाङमा त्यहाँ पनि कच्चा पदार्थ देखिएको थियो। देख्दा बम भेटिएको थियो। त्यसलाई पनि नेपाली टोलीले निष्क्रिय पारेको छ। विभिन्न ठाउँमा शंकात्मक बमहरू भेटिन थालेका छन्। चुनाव बिथोल्न कतिसम्म के के भइरहेको छ भन्ने समाचार पनि हामीसँग उत्तिकै महत्त्वपूर्ण छ, किनभने यहाँ चुनाव बिथोल्नको लागि विभिन्न समूहहरू सक्रिय भइरहेका छन्। यी सक्रिय समूहहरूले विभिन्न ठाउँमा बम राख्ने, तर्साउने, माटोको हाँडी राखेर भए पनि तर्साउने र विभिन्न चिजहरू गर्ने यस्तो कार्य अगाडि बढाइरहेका छन्। यसलाई नियन्त्रणमा ल्याउन नेपाली सेनाको टोली निर्मम भएर खटिरहेको छ। ललितपुरमा प्रहरीमाथि श्रृङ्खलाबद्ध आक्रमण, चागान थालीमा हवाई फायर, झिम्सी खोलामा कुटपिट। ललितपुरमा दुई छुट्टा छुट्टै स्थानमा ड्युटीमा खटिएका प्रहरी कर्मचारीमाथि साङ्गठित आक्रमण भएको छ। चागानथली र झिम्पे खोलामा भएको यी घटनामा संलग्न कुल 12 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। महालक्ष्मी नगरपालिका वडा नम्बर 7 चागानथलीमा आइतबार राति गस्तीमा रहेको प्रहरी टोलीमाथि एक्कासी आक्रमण भएको छ। प्रहरी प्रभाव लुभुबाट खटिएको क्लिप रेम्स्टो टिमले रेस्क्यु गरेको थियो। स्थानीयहरूका अनुसार ढुङ्गा मुढा गरेर भाग्न खोजेका 12 जनालाई उनीहरूले पक्राउ गरेको छ। आखिर प्रहरीमाथि किन यसरी झम्टियो भन्ने अहिलेसम्म खुल्न सकेको छैन। उनीहरूलाई हिरासतमै राखेर सोधपुछ कार्यक्रम अगाडि भएको छ। सम्पूर्ण विस्तृत जानकारी हामीले तपाईहरूलाई दिने नै छौँ।
बमसहित पक्राउ परेका नेकपाका उम्मेद्वार चौधरी विरुद्ध दुईवटा कसुरमा मुद्दा दर्ता हुने भएको छ। पर्सा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार मनोज चौधरी बमसहित पक्राउ परेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपा सम्बद्ध चौधरीलाई पर्सागढी नगरपालिका बढीनारबाट नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयले पर्साले जानकारी दिएको छ। प्रहरीका अनुसार बा 10 च 1250 नम्बरको गाडीमा सवार रहेको चौधरीको गाडीमा शंकात्मक वस्तु फेला परेपछि जाँचबुझ गर्दा सोही हम्प भेटिएको थियो, अर्थात् बम भेटिएको थियो। पर्सा प्रहरी प्रमुख सुतीव राज पाठकले बुधबार बिहान आयोजित पत्रकार सम्मेलनमा उक्त जानकारी दिएका हुन्। उनले फेला पारेको बम नेपाली सेनाको टोली मार्फत डिस्पोज गरिएको बताइएको छ। चौधरीसँगै बारा परसौनी गाउँपालिकाका 26 वर्षीय सहाब आलम र अन्सारी धनुषा 30 घर भएका सुरज कार्की र पर्साका 68 वर्षीय सत्यनारायण थारू पनि पक्राउ परेका छन्। पक्राउ परेका माथि विस्फोटक पदार्थ सम्बन्धी कसुर, सार्वजनिक शान्ति विरुद्धको कसुर तथा निर्वाचन सम्बन्धी कसुर अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। चौधरीमाथि निर्वाचन ऐन 2073 को मुलुकी फौजदारी संहिता अन्तर्गत मुद्दा दर्ता गरी अनुसन्धान प्रक्रिया अघि बढाइएको छ। साथै उनी सवार गाडी समेत प्रहरीले नियन्त्रणमा लिएको हो। नेपाल एयरलाइन्सको दमाम र दोहा उडान बुधबार र बिहिबार रद्द। नेपाल एयरलाइन्सले साउदको दमाम र कतारको दोहामा निर्धारित उडान रद्द गरेको छ। नेपाल एयरलाइन्सले बुधबार एक सूचना प्रकाशित जारी गर्दै दुई गन्तव्यमा निर्धारित उडानहरू रद्द गरेको जनाएको छ। दुबई दोहा र दमाममा हुने आगामी दिनको उडान सम्बन्धमा नेपाल एयरलाइन्सको सूचना वा तोकिएको नम्बरमा सम्पर्क गरेर मात्र विमानस्थलमा आउन समेत कम्पनीले सचेत गराएको छ। साथै वेबसाइटबाट समेत सूचना जारी हुने नेबानीको भनाइ छ। खाडीमा युद्ध चर्किएसँगै नेबानी बाहेक अन्य कम्पनीको उडान समेत निरन्तर प्रभावित बनिरहेको छ। माथिल्लो डोल्पामा खटिएका 5 निर्वाचन कर्मचारी बिरामी, सेनाको हेलिकप्टर मार्फत उद्धार। डोल्पाको माथिल्लो क्षेत्रमा पर्ने मतदान क्षेत्र केन्द्रमा खटिएका बिरामी कर्मचारीहरूको उद्धार गरिएको छ। जिल्लाको से फोक्सुण्डो गाउँपालिका 6 तोफ गाउँ स्थित वडा कार्यालय भवनमा रहेको मतदान केन्द्रमा खटिएका 5 जना कर्मचारी चिसो मौसम र अक्सिजनको कमीका कारण बिरामी परेका थिए। उनीहरूलाई केही बेर अघि नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको जिल्ला प्रशासन कार्यालय डोल्पाले जानकारी दिएको छ। प्रशासनका अनुसार निर्वाचनका लागि फोत गाउँ मतदान केन्द्रमा खटिएका जिल्ला अदालतका सहकारी कर्मचारी ठिल्ठा गोर्खा बहादुर थापा र साल्टा ट्रेनिङ कर्पोरेसनका कार्यालयका सहयोगी धनबहादुर महत्रा र तथा 3 निर्वाचन प्रहरी कृष्ण झा, आत्मराम बोहरा र इन्द्रमान धरालीलाई पनि लेक लागेको हो। उनीहरूलाई यतिबेला सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। उद्धार पश्चात उनीहरूलाई जिल्ला अस्पताल डोल्पामा उपचारको लागि पठाइएको समेत प्रशासनले जानकारी दिएको छ। उक्त मतदान केन्द्र जिल्ला सदरमुकाम दुनैबाट पैदल करिब 6 दिनको दूरीमा पर्ने अत्यन्त दुर्गम स्थानमा रहेको तत्कालीन स्वास्थ्य सेवा पुर्याउन कठिन भएपछि उद्धार गरिएको जानकारी आएको छ। उक्त मतदान केन्द्रमा 40 मतदाता छन्। निर्वाचनका लागि उनीहरूलाई हेलिकप्टर मार्फत मतदान केन्द्रमा पुर्याइएको थियो। मतदान केन्द्रमा खटाइएका कर्मचारी बिरामी परेपछि उक्त मतदान केन्द्रमा आवश्यक वैकल्पिक व्यवस्था मिलाउने तयारी सुरु गरिएको छ। निर्वाचनपछि सरकार गठनका लागि कति समय लाग्छ? आगामी बिहिबार प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। कतै पनि मतदान स्थगत र स्थगित भएन भने, शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भयो भने फागुन 25 गते भित्र नतिजा तयार गर्ने निर्वाचन आयोगको तयारी छ। कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले न्युज नेपाल टिभीसँगको कुराकानीमा आफूहरू छिटो भन्दा छिटो मतगणना सम्पन्न गर्ने तयारीमा लागेको बताएका छन्। उनले भन्ने अन्यथा भएन भने प्रत्यक्ष र समानुपातिक दुवैको नतिजा फागुन महिनाभित्र तयार गरेर राष्ट्रपतिलाई निर्वाचन प्रतिवेदन बुझाउने तयारीमा छौँ। मतदान सकिएपछि निर्वाचन अधिकृतको कार्यालयले सुरुमा प्रत्यक्षतर्फ मतगणना गर्छ अनि त्यसपछि समानुपातिकको मतगणना गरी प्राप्त मतहरूको संख्या निर्वाचन आयोगमा पुर्याउँछ। समानुपातिक मतको बाँडफाँडपछि निर्वाचन आयोगले दलहरू बीच समानुपातिक सिटको बाँडफाँड गरिदिन्छ र दलहरूले निर्वाचन सांसदहरूको सूची निर्वाचन आयोगमा बुझाउँछ। प्रतिनिधि सभा सदस्य निर्वाचन।
ऐन 2074 को दफा 62मा निर्वाचनको नतिजा घोषणा भएको एक साताभित्र निर्वाचन परिणाम सहितको प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था छ। उक्त दफामा भनिएको छ, आयोगले प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन परिणाम सहितको प्रतिवेदन निर्वाचनको नतिजा घोषणामा भएको 7 दिनभित्र राष्ट्रपति समक्ष पठाउनु पर्नेछ। कार्यवाह प्रमुख निर्वाचन आयुक्त भण्डारीले त्यही व्यवस्थालाई संकेत गर्दै आगामी फागुन मसान्तसम्म उक्त प्रतिवेदन राष्ट्रपतिलाई बुझाउने दावी गरिएका हुन्। उनले गरेको दावी अनुसार काम सम्पन्न हुन नसके पनि ढिलोमा चैतको पहिलो साताभित्र आयोगले राष्ट्रपति कार्यालय समक्ष प्रतिवेदन बुझाउन सक्ने देखिन्छ। निर्वाचन आयोगका अनुसार निर्वाचन परिणाम प्रतिवेदन पाएपछि राष्ट्रपतिलाई प्रतिनिधि सभा निर्वाचनको नतिजाको औपचारिक जानकारी गराइएको छ। महान्यायाधिवक्ता सविता भण्डारी बराल निर्वाचन आयोगले निर्वाचन परिणाम सार्वजनिक गरेपछि अर्को सरकार गठनको प्रक्रिया स्वयं सुरु हुने बताउँछिन्। उनका अनुसार नतिजा सार्वजनिक भएको एक महिनाभित्र संघीय संसदको बैठक बोलाउनु पर्छ भने एक साताभित्र राष्ट्रपतिको हातमा प्रतिवेदन पुग्नुपर्छ। त्यसपछि संविधानको बहुचर्चित धारा 76 को चरणबद्ध प्रक्रियामा सुरु हुन्छ। प्रतिवेदनमा कुनै दलले प्रष्ट बहुमत पाएको अवस्थामा राष्ट्रपतिले धारा 76(1) बमोजिम त्यो दलको संसदीय दलको नेतालाई सिधै प्रधानमन्त्रीमा नियुक्त गर्छन्। त्यसका लागि सम्बन्धित दलले संसदीय दलको बैठक बसेर नेता चुन्नुपर्छ। संविधानको धारा 76(1) मा भनिएको छ, राष्ट्रपतिले प्रतिनिधि सभा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछन् र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ। तर कुनै दलले स्पष्ट बहुमत नपाएमा दुई वा दुई भन्दा बढी दल समर्थन जुटाउने प्रतिनिधि सभा सदस्यलाई प्रधानमन्त्रीले नियुक्त गर्नुपर्ने हुन्छ। त्यसका लागि राष्ट्रपतिले सरकार गठनका लागि धारा 76(2) बमोजिम आह्वान गर्नुपर्ने र दलहरूले राष्ट्रपति कार्यालयमा निवेदन दिनुपर्नेछ। निर्वाचन आयोगबाट निर्वाचनको अन्तिम परिणाम घोषणा भएको एक महिनाभित्र राष्ट्रपतिले संविधानको धारा 93(1) अनुसार संघीय संसदको अधिवेशन आह्वान गर्नुपर्नेछ। र महाधिवक्ता बराल चैतको पहिलो साता बैठक बस्ने गरी संघीय संसदको भवन तयार गर्ने काम चलिरहेकाले त्यसकै सेरोफेरोमा अर्को सरकार गठन हुन सक्ने बताउँछिन्। उनी भन्छन्, निर्वाचन नतिजा अनुसार नै प्रधानमन्त्रीको चयन र गठनका लागि समय लाग्ला, तर पनि एक डेढ साता भन्दा धेरै यताउति हुँदैन। यदि चैतको पहिलो साता निर्वाचनको अन्तिम परिणाम सार्वजनिक भएमा चुनावपछि दलहरूले पाउने हैसियत अनुसार सरकार गठन प्रक्रियाले समय लिने देखिन्छ। यदि कुनै दलले स्पष्ट बहुमत पाएमा राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्न सहज हुने देखिन्छ। तर दुई वा दुई भन्दा बढी दलहरू मिलेर सरकार बन्ने अवस्था भएमा राष्ट्रपतिले सरकार गठनका लागि आह्वान गर्ने र त्यसले केही समय लिन सक्ने पनि देखिन्छ। इजरायल अमेरिकी आक्रमणमा इरानमा करिब 1000 भन्दा बढी मानिसहरूको मृत्यु भएको छ। इजरायल र अमेरिकी आक्रमणमा इरानमा 1000 भन्दा धेरै नागरिक मारिएको मानव अधिकार समूहले दावी गरेको छ। अमेरिका स्थित Human Rights Activist news agency HRANले फेब्रुअरी 28 देखि इरानमा 1067 नागरिकको मृत्यु भएको जनाएको छ। मृत्यु हुनेमा 10 वर्ष मुनिका 181 बालबालिका छन्। घाइतेहरूको संख्या 5402 पुगेको छ, जसमध्ये 100 जना बाल बालिका रहेको बताइएको छ। पछिल्लो 24 घण्टामा मात्रै सैन्य अड्डा, अस्पताल र आवासीय क्षेत्रलाई लक्षित गरी कम्तीमा 104 आक्रमण भइसकेको बीबीसीले न्युज नेपाल टिभीलाई बताएको छ। आशिका तामाङ भन्छन्, केही मिडिया हाउस म विरुद्ध लागे कानुनी उपचार खोजिसकेकी छु। भोलि 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि धादिङ 1बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उम्मेद्वार रहेकी आशिका तामाङले आफू विरुद्ध केही मिडिया हाउसहरू लागेको आरोप लगाएकी छन्। बुधबार फेसबुकमा एक पोस्ट गर्दै उनले निर्वाचनको अन्तिम घडीमा केही मिडिया हाउसहरूले आशिका तामाङको उम्मेदवारी खारेज भयो भन्दै फैलाएको भ्रामक समाचारप्रति गम्भीर ध्यान आकर्षण जनाएकी हुन्। म स्पष्ट पार्न चाहन्छु, उक्त समाचारमा कुनै सत्यता छैन। मेरो उम्मेद्वार कायमी छ।
मलाई बारम्बार विदेशी भन्दै लगाइएका आरोपहरू निराधार छन्। उनले भनिन्, यही देशकी नागरिक हुँ, मलाई संविधानको भोट हाल्ने र उम्मेद्वार बन्ने सम्पूर्ण अधिकार दिएको छ। अन्तिम समयमा मलाई कमजोर बनाउन रचिएको यो षड्यन्त्र विरुद्ध मैले कानुनी उपचार खोजिसकेकी छु। मलाई उपचार किन भन्दाखेरि यस्तो किन गरियो भन्दै उनले यस्तो बताएकै छन्। उनले कुनै पनि भरमा नपरी ढुक्क भएर मतदान गर्न मतदातालाई आह्वान समेत गरेकी छिन्। किनभने मसँग यसरी झुटा आह्वान फैलाउने र केही गर्ने नगर्ने भन्दै हिँडेकाहरूलाई यस्तो गर्न नहुने बताइएको छ। मोदीले बालेनलाई शुभकामना दिएको भन्दै एआई भिडियो फैलाउने नन्द्र बहादुर प्रसाद पक्राउ परेका छन् भने सोभिता गौतमले सामाजिक जनजातिको अपमान गरेको भन्दै तोडमोड गरिएको भरकमा भिडियो भाइरल भएको भन्दै दुईजनालाई पक्राउ गरिएको छ। निर्वाचन बहिष्कार अभियानमा संलग्न भएको आरोपमा धनुषाबाट दुई जिल्ला सेक्रेटरी पक्राउ भएका छन्। निर्वाचन बहिष्कार अभियानमा संलग्न भएको आरोपमा धनुषा दुईजना जिल्ला सेक्रेटरी प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा क्रान्तिकारी कम्युनिस्ट पार्टी धनुषाका जिल्ला सेक्रेटरी नन्दकुमार झा र नन्दु र नेकपा बहुमत धनुषाका जिल्ला सेक्रेटरी नागेन्द्र दास रहेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डीएसपी गणेश बहादुर बमले जानकारी दिएका छन्। उनी पुलचोकबाट पक्राउ परेका छन् भने नन्दकुमार झा मुरली चोकबाट पक्राउ परेका छन्। साथै झासँग उम्मेदवारी फिर्ता लिने पत्र पनि प्रहरीले बरामद गरेको छ। उनीहरूलाई धनुषा प्रहरीले नियन्त्रणमा लिएको बताएका छन्। प्रहरीले उनीहरूमाथि निर्वाचन बहिष्कार अभियान सञ्चालन गरेको तथा बम विस्फोटन घटनामा संलग्न रहेको आरोप लगाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। पक्राउ परेका माथि आवश्यक कानुनी प्रक्रियामा अगाडि बताउने बताएको छ। अगाडि लैजाने र यस्तो गतिविधि गर्नेहरूलाई कुनै पनि हालतमा नछाड्ने बताएको छ। निर्वाचनको मुखमा यस्तो गर्न खोज्नु आफैमा एक सम्पादक रहेको बताइएको छ। निर्वाचन भयरहित र सम्पूर्ण तरिकाले सम्पन्न गर्न छोडेर यसरी उफार्ने, उता लैजाने, उता लैजाने, मोडतोड गर्ने यस्तो प्रवृत्तिले नहुने भन्दै सिक्युरिटी कडा गरिएको छ। निर्वाचनको सुरक्षामा छलफल, प्रधानमन्त्रीले बोलाइन् राष्ट्रिय सुरक्षा बैठक। यति बेला सबै बैठकमा निर्णय भएको छ। हवाई फायर समेत हुन सक्ने, कसैले पनि त्यस्तो जिस्काउन बिस्काउन खोज्छ भने कसैलाई पनि नछोड्न निर्देशन दिएको छ। प्रधानमन्त्री, गृहमन्त्री, मन्त्री कार्यालय सचिव सबैको आइजी डिआइजी सबैलाई बताइएको छ। किनभने अब यस्तो हुनु हुँदैन, यस्तो भयो भने त्यस्तोलाई नछान्ने र कसैको एक थोपा पनि रगत नबगोस् भनेर आफूहरू रात दिन अभरत्र मेहनत गरेर खटेको सरकारले जानकारी न्युज नेपाल टिभीलाई दिएको छ। कञ्चनपुर 2 मा उज्यालो नेपाल पार्टीका उम्मेद्वारले पार्टी त्यागेर रासपालाई समर्थन गर्ने भएका छन्। कञ्चनपुर 2 मा उज्यालो नेपाल पार्टीका उम्मेद्वार रोगेन्द्र बहादुर साउदले मतदानको अघिल्लो दिन पार्टी त्यागेका छन्। उनले आफ्नो उम्मेद्वारी निष्क्रिय बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गरेका छन्। परिवर्तनको मतलाई स्वीकृत गर्न आवश्यक ठानेर आफूले रासपाका उम्मेद्वार दीपक बोहरालाई समर्थन र सहयोग गर्ने निर्णय गरेको बताएका छन्। उनले आजका मितिदेखि आफू उज्यालो नेपालबाट अलग भएको बताउँदै आफ्नो समर्थन रासपालाई नै हुने स्पष्ट पारेका छन्। किनभने अब मौन अवधिको चलखेलमा यस्तै हुन्छ भन्ने हामीलाई थाहा थियो। यहाँ कस कसले पार्टी त्याग्ने हुन् भोलिसम्म अहिले नै भन्न सक्ने स्थिति छैन, तर पार्टी त्याग्नेको लर्कै लागेको छ। किन भोट हाल्न जाँदैनन् राष्ट्रपति र उपराष्ट्रपति? नेपालको संवैधानिक संरचना अनुसार राष्ट्रपति र उपराष्ट्रपति सामान्यतः आम निर्वाचन प्रतिनिधि सभामा प्रदेश सभामा मतदान प्रक्रियामा सहभागी हुँदैनन्। दलीय राजनीति भन्दा माथि रहेको संवैधानिक पद भएकाले निष्पक्षता र पदको गरिमामय कायम राख्न उनीहरू सक्रिय राजनीतिक प्रक्रियाबाट टाढा रहने परम्परा रहेको छ। संविधान अनुसार राष्ट्रपति र उपराष्ट्रपतिहरूको निर्वाचन भने प्रत्यक्ष जनमतबाट नभई निर्वाचन मण्डल मार्फत हुने व्यवस्था छ। यस निर्वाचनमा यस मण्डलमा संघीय संसद अन्तर्गत प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यहरू तथा प्रदेश सभाका सदस्यहरू सहभागी हुन्छन्। उनीहरूले मतदान गरेका राष्ट्र प्रमुख र उपराष्ट्र प्रमुख चयन गर्छन्। नेपालको संविधानको धारा 67 बमोजिम उपराष्ट्रपति व्यवस्था गरिएको छ भने राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी अन्य प्रावधानहरू संवैधानिक उल्लेख गरिएको छ। मतदाता भन्नाले दफा 3 को उपदफा 3 बमोजिम मतदाता नामावली नाम रहेका व्यक्ति सम्झनु पर्ने कानुनी व्यवस्था छ। त्यस्तै राष्ट्रपति वा उपराष्ट्रपतिको निर्वाचनका लागि मनोनयन दर्ता गरिएका व्यक्तिहरूलाई उम्मेद्वारको रूपमा परिभाषित गरिएको हो। निर्वाचन प्रक्रिया सम्बन्धी व्यवस्था अनुसार 2074 2 बमोजिम निर्वाचन अधिकृतले निर्वाचनको काम गर्न खटाइएको कर्मचारीलाई आवश्यकता अनुसार आफ्नो अधिकार प्रयोजन गर्न सक्ने प्रावधान रहेको छ। संविधानको धारा 76(7 अनुसार प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्ने अधिकार राष्ट्रपतिलाई रहेको छ। यद्यपि राष्ट्रपति स्वयंले भने आम निर्वाचनमा मतदान नगर्ने परम्परा कायम छ। राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त दलका नेताहरूलाई प्रधानमन्त्री नियुक्त गर्ने, संघीय संसदको अधिवेशन आह्वान तथा अन्त्य गर्ने लगायतका संवैधानिक जिम्मेवारी निर्वाह गर्ने व्यवस्था छ। यसरी राष्ट्र प्रमुख र उपराष्ट्र प्रमुखहरूको भूमिका राजनीतिक प्रतिनिधि भन्दा माथि रही संवैधानिक दायित्वमा केन्द्रित हुने प्रावधान रहेको छ। सामान्यतः मतदान प्रक्रियामा चाहिँ नेपालका कुनै पनि राष्ट्रपति हालसम्म सहभागी भएका छैनन्। प्रथम राष्ट्रपति डाक्टर रामशरण यादव, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी कुनै पनि मतदानमा सहभागी भएको पाइएको छैन। शीतल निवास स्रोतका अनुसार यसपटक राष्ट्रपति रामचन्द्र पौडेल पनि मतदानमा सहभागी हुने छैनन्। राष्ट्रपति मतदानमा सहभागी हुँदा प्रश्नहरू उठ्ने गरेकोले पनि उठ्ने गर्दछन्, त्यसैले अहिलेसम्म सहभागी भएका छैनन्।